साथीहरू, आज म सिलौटामा मुलालाई किचेर अचार बनाउँदैछु। हजुरहरूले त कोरेसोमा कोरेको त खानुभयो होला, तर सिलौटामा किचेको खानुभएको छैन होला। त्यसैले आज म नयाँ यो किचेको अचार बनाउँदैछु। यसरी एक एक गरी सबै मुलालाई किच्दै जान्छु। साथीहरू हेर्नुहोस्, म मुला अचारमा हाल्नको लागि के के लिएछु। धनियाँको पात, हरियो खुर्सानी, लसुन, टमाटर, डल्ले खुर्सानी। सबभन्दा पहिला मुलालाई यसरी नै किच्याउँछु। साथीहरू, त्यति किच्याइसके, अब यो पनि किच्याउँदैछु। आज मेरो क्यामराम्यान चाहिँ अर्कै हुनुहुन्छ, किनकि आज मेरो दुईटै हात बिजी छ, त्यही भएर। हेर्नु साथीहरू, कस्तो राम्रो फ्रेस आफ्नै बारीको मुला। ल, यसरी नै किच्याइसकेँ म सबै मुलालाई। अब म लसुन, हरियो खुर्सानी र डल्ले खुर्सानी तिनटैलाई पिस्छु। यसलाई पनि यसरी नै किच्याउँदै पहिला यसरी किच्याउँछु। अब यो धनियाँको पात हालेर पनि म सबैलाई पिसिदिन्छु। मिक्सरमा पिसेको र कोरेको त धेरै खानुभयो होला, तर आज म फरक तरिकाले बनाउँदैछु। हेर्नुहोस् साथीहरू, यसलाई सिलौटा भन्छ, यसलाई लोहोरो भन्छ, यसलाई सिलौटाको बच्चा पनि भन्छ। सिलौटामा बनाएको अचार चाहिँ धेरै मिठो हुन्छ। ल, यति जतिको म सबै पिसिसकेँ, म यसमै मिक्स गरिदिन्छु। टमाटर लिएछु, टमाटरलाई पनि बिस्तारै किच्याउँदै जान्छु। अचार फरक तरिकाको बनाउँदैछु। हजुरहरू पनि खान मन लागे एकचोटि यसरी नै बनाएर ट्राई गर्नुहोला साथीहरू। सिलौटा र लोढामा पिसेको अचार चाहिँ एकदमै मिठो हुन्छ। यसरी मसिनो गरी म पिसिदिन्छु अब यो तिनटै टमाटरलाई। आज कस्तो फरक तरिकाको अचार पिसिसके। अब टमाटरलाई पनि यो बाउलमा राखिदिन्छु। अब यसमा आफ्नो स्वाद अनुसारको नुन हालिदिए, थोरै काँचो तोरीको तेल पनि हालिदिए, आधी जति कागतीको रस हालिदिए, सबैलाई मिक्स गरिदिन्छु। ल हेर्नुहोस्, कस्तो पिरो अमिलो मुलाको किचेको अचार रेडी भइसक्यो। आज मैले यो किचेको मुलाको अचार बनाए, तपाईहरूलाई कस्तो लाग्यो? लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।